उपस्थित युवक तथा सज्जनवृन्द, आज नेपाल युवक संगठनको प्रथम अधिवेशनको उद्घाटन गर्न पाउँदा मलाई खुसी लागेको छ। नेपाली एकताको उदाहरणको रूपमा देशको कुना कुनाबाट आज यसरी यहाँ भेला भएका हौँ। कुनै दलगत भावना नलिई युवकहरूको यो भेला देश निर्माणमा बढेका हामी सबैका लागि ज्यादै नै महत्त्वपूर्ण भएको छ। देश बनाउने महान अभियानमा नेपाली युवक पछि पर्न सक्दैनन् भन्ने विश्वासमा नै पञ्चायती व्यवस्थाको जग बसाल्दा युवकहरूलाई जिम्मेवारी सुम्पेको हुँ। कोरा सिद्धान्तको छलफलमा मात्र आफ्नो अमूल्य समय खेर नफाली निर्माणको काममा हामीले जुट्नु परेको छ। आजको विश्वको दाँजोमा हामी धेरै पछि परेका छौँ। त्यसैले अब अझै अल्मलिने समय हामीसँग छैन। ठूलो परिश्रम गरेर उन्नत राष्ट्रहरूको दाँजोमा हामीले पुग्नु परेको छ। नेपालीको राष्ट्र हामी सबै मिलेर यो देश बनाउन सक्छौँ। हामी नेपालीको यो देश अब अर्काको भर मात्र परेर वा पछि परेर बस्न सक्दैन। यो समयको माग हो, यसलाई हामीले पुरा गर्नु परेको छ र हामी सबैले यो कुरा बुझ्नु परेको छ। 15 वर्षदेखि माथिका र 40 वर्ष मुनिका देशका युवक र युवतीको जनसङ्ख्यामा युवक 16,11,169 र युवती 17,24,436 छन्। यसरी करिब 33,35,605 जनसङ्ख्या भएको युवक समुदायबाट देशले आशा गर्नु अत्यन्त स्वाभाविक कुरो हो। यही ठूलो सङ्ख्या हाम्रो शक्तिको स्रोत हो र यस युवक शक्तिको सदुपयोग देश विकासमा शान्तिपूर्वक लागोस् भन्ने नै मेरो प्रबल इच्छा पनि हो। शिक्षित युवकहरूले देशका कुना काप्चामा गई अनेक सामाजिक काममा बुद्धिदान गरी देश निर्माणमा सहयोग गर्न सक्दछन्। श्रमदान सबै युवकले गर्न सक्दछन्। युवक युवतीमा जागृति आए देशमा सुहाउँदो निर्माण र जागरणको प्रभात आउन बेर लाग्दैन। त्यसैले यो महत्त्वपूर्ण कुरालाई हामीले अब राम्ररी बुझ्नु परेको छ र अनुशासित ढङ्गले प्रयोगमा ल्याउनु परेको छ। कसैको नक्कल गरेर होइन कि आफ्नै तरिकाले हामीले हाम्रो शासन व्यवस्था चलाउनु पर्छ भनी पञ्चायती व्यवस्थाको प्रादुर्भाव भयो। नेपाली मात्रको पूर्ण सहयोग प्राप्त भएर नै समय समयमा अनेक विघ्न बाधालाई नाघ्न पनि हामी सफल भएका छौँ र नाघ्दै जाने पनि छौँ। यस पञ्चायती व्यवस्थामा पनि युवकहरूको पूर्ण सहयोग प्राप्त भएको छ। पञ्चायतका सबै तहमा धेरैजसो युवकहरू नै विजयी भएका छन्। विजयी युवकहरूले नै स्थानीय पञ्चायतका विभिन्न तहमा सक्रिय रही राम्रो स्थिति बसाल्नेछन् भन्ने मलाई विश्वास छ। विभिन्न तहबाट छानिँदै आएका व्यक्तिहरूको जमघट राष्ट्रिय पञ्चायतको अधिवेशन पनि अब चाँडै नै बस्दैछ। यस भेलाका युवकहरूको जिम्मेवारी झन महान छ। यसरी यो नयाँ व्यवस्थामा हर क्षेत्रमा युवकहरूमाथि बढी जिम्मेदारी आइपरेको छ र युवकहरूले पनि हर क्षेत्रबाट सक्रिय सहयोग पनि गर्दै आएका छन्। प्रत्यक्ष सहयोग नै देशको उज्जवल भविष्यको संकेत हो। जुन चाख र उत्साह यस पञ्चायत व्यवस्थाले युवक वर्गबाट प्राप्त गरेको छ, त्यो नै यस व्यवस्थाको सफलताको महान अभिव्यक्ति भन्नु कदापि अत्युक्ति हुने छैन। यसबाहेक पनि विभिन्न क्षेत्रमा छरिएको युवा शक्तिलाई यसरी एकै ठाउँमा भेला गर्दा देशलाई बढी लाभ हुने महसुस गरी यस किसिमले भेला हुने व्यवस्था गरिएको हो। दलविहीन पञ्चायती व्यवस्थामा पनि बेला बेलामा एक ठाउँमा भेला भई विशुद्ध प्रजातान्त्रिक वातावरणमा देशका विभिन्न समस्यामा छलफल हुनु अत्यन्त आवश्यक पर्दछ। यसले युवक वर्गको बौद्धिक विकास मात्र होइन कि देशमा राष्ट्रिय तथा एकताको भावनाले प्रश्रय पनि पाउँदछ। यसकारण युवकले समयको माग अनुसार आज ठिक तरिकाले अगाडि बढ्नु परेको छ। नेपालीको उज्जवल भविष्य आज पञ्चायत व्यवस्थाको सफलतामा नै निहित छ र पञ्चायतको बाटोलाई नै हामी आफ्नो लक्ष्यमा बाटोले नै हामी आफ्नो लक्ष्यमा पनि पुग्न सक्छौँ। युवकहरूकै उत्साहमा विश्वास गरी पूर्व पश्चिम राजमार्गको निर्माणको लागि मैले आह्वान गरेँ र मैले आशा गरे भन्दा बढी सबै वर्गबाट नै सहयोग पनि पाएँ। हुनेले मात्र होइन, नहुनेले पनि राजमार्ग निर्माणमा सहयोग गरेका छन्। राजमार्गको छेउछाउमा पर्ने जिल्लाहरूले मात्र होइन कि टाढा टाढाका जिल्लाहरूबाट पनि यसमा सहयोग मिलेको छ। प्रत्येक नेपालीबाट यस किसिमको सहयोग पाई यो बाटोको निर्माण हुन्छ हुन्छ भन्ने मेरो धारणा झन बलियो भएको छ। तर जबसम्म यो बाटो बनेर तयार हुँदैन, नेपाली युवकहरूले विश्राम गर्न पनि सुहाउने छैन। यो बाटो निर्माण नेपालीको परीक्षाको रूपमा देखा परेको छ। अर्काको लागि हामीले रगत बगायौँ, आज आफ्नै लागि केवल पसिना बगाउनु परेको छ। पेटको लागि मात्र होइन, नेपाल र नेपाली सन्तानको भविष्यको लागि हामीले अवश्य केही गर्नु परेको छ। यो मेचीदेखि महाकाली जोड्ने बाटो हामी प्रत्येक नेपालीको भाग्यरेखा हुनेछ र एकताको सूत्र हुनेछ। यसै कारण हर तरहबाट यसको महत्त्व हामी सबैले बुझ्नु परेको छ। बिस्तारै दलगत मनोवृत्तिबाट माथि उठेर सबै नेपाली आज एक भएका छौँ। यहाँ भेला भएका सबैको आज एउटै ध्येय छ र सिद्धान्त पनि एउटै छ। यो ज्यादै राम्रो कुरो भएको छ। यसैले यो बाटोमा हिँडेका हामी नेपाली स्पष्टतः यो भन्न सक्दछौँ कि हाम्रो राष्ट्रियता सङ्कीर्ण छैन। सम्पूर्ण विश्वको कल्याणका लागि नेपालीको सहयोग चाहिएका बखत हामी पछि परेका छैनौँ र पर्ने पनि छैनौँ। साथै आज नेपालीले बनाए मात्र नेपाल बन्न सक्छ भन्ने कुरालाई बुझेर हामी आफ्नै भरमा उठ्न खोजिरहेछौँ। यो जतिको नयाँ कुरो भइरहेछ उत्तिकै महत्त्वपूर्ण पनि छ। यो हामी सबैले राम्ररी बुझौँ। हाम्रो यस निर्माणको अभियानमा सहयोग गर्ने सबै देश हाम्रा मित्र हुन्। मित्रहरूको सहयोगको सदुपयोग गर्न सकौँ, यही हामी सबैको इच्छा पनि हो। अब अधिवेशनको काम सिद्धिएपछि सबै आफआफ्नो अञ्चलमा फर्किजानेछन्। निर्माणको काममा आफ्नो अञ्चल पछि नपरोस्, यो होडमा युवकहरू अवश्य क्रियाशील रहनेछन्। सरकारले मात्र गर्ने होइन, आफ्नो ठाउँमा आफ्नो काम हामी आफैले गर्नुपर्छ भन्ने पञ्चायतको मूल मन्त्रको प्रचार गर्ने कर्तव्य पनि युवकहरूको नै हो। यो कहिले नबिर्से। अन्त्यमा आजको यस भेलामा सम्बन्धित तथा उपस्थित सबैलाई धन्यवाद दिन्छु र नेपाली युवक युवती सबैको एकता र सफलताको कामना गर्छु। जय नेपाल।